राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेको धरौटीको लागि 1.5-2 करोड रुपियाँ जुटाउन शुभचिन्तकको कमी नभएको बताएका छन्। पारिवारिक स्रोत र शुभचिन्तकहरूको ठूलो साथ छ, वाग्लेले भने। सहकारी ठगी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका लामिछानेले 2 करोड 74 लाख रुपियाँ भन्दा बढीको बैंक ग्यारेन्टी बुझाएपछि त्यसको स्रोतबारे उठेको प्रश्नमा वाग्लेले उक्त स्पष्टीकरण दिएका हुन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै डाक्टर वाग्लेले भने, यो उहाँको व्यक्तिगत विषय हो। पार्टीले यति ठूलो रकम सहयोग गर्न सकेको छैन। यो रकम उहाँको पारिवारिक स्रोत र शुभचिन्तकहरूबाट जुटेको हो। उनले रकमको स्रोतबारे थप प्रस्ट्याउँदै भने, उहाँको आफ्नै बहिनीले जग्गा बेचेर राख्नु भएको श्रीमती निकिताजी मार्फत र अनगिन्ती शुभचिन्तकहरूबाट सहयोग जुटिरहेको छ। तपाईहरूले चितवनमा जनताले लाल पूर्जाको मुठै ल्याएको देख्नु भएको होला। त्यसैले रवि लामिछानेलाई 1.5-2 करोड जुटाउन शुभचिन्तकको कमी छ जस्तो मलाई लाग्दैन। डाक्टर वाग्लेले पार्टीले भने यस्ता कानुनी लडाईँको लागि औपचारिक रूपमा कानुनी प्रतिरक्षा कोष स्थापना गरेको जानकारी दिए। आज रविजीलाई पर्यो, भोलि अरू नेतालाई पर्न सक्छ। त्यसैले हामीले यसलाई औपचारिकता दिएर स्वैच्छिक योगदानको लागि कोष बनाएका छौँ, उनले भने। उनले लामिछानेको पक्षमा चलाइएको हस्ताक्षर अभियानमा अहिलेसम्म 32 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको र यो क्रम जारी रहेको समेत बताएका छन्। उनले यस अभियानलाई जनताको आवाजलाई दस्तावेजीकरण गरेको भन्दै भने, यो लोकतान्त्रिक स्पिरिटसँग जोडिएको विषय हो। जनताले तलैबाट यस्तो जवाफ दिइसकेपछि हामीले थप प्रतिवाद गर्न नपर्ने अवस्था बनेको छ।